बाढीको विपत्तिपछि बेपत्ताको खोजी तथा उद्धार, घाइतेको उपचार र प्रभावित परिवारलाई तत्काल राहतको काममा केन्द्रित सरकारले प्रभावित क्षेत्रमा फँसेकाहरूलाई सुरक्षित स्थानमा स्थानान्तरणको काम गरिरहेको छ। बुधबारको बाढी लगत्तैबाट भइरहेको उद्धारसँगै करिब 3500 जनालाई बसोबास गराउन सकिने रसुवा र नुवाकोटका विभिन्न विद्यालय तथा सामुदायिक भवनमा अस्थायी आवासको व्यवस्था गरिएको छ। बाढी लगत्तै नुवाकोट पुग्नुभएका सूचना तथा सञ्चारमन्त्री डाक्टर विक्रम तिमिल्सिनाले बाढीले घरबार बगाएपछि अलपत्र परेकालाई तत्काल बसोबास र प्रभावित तथा घाइतेको निशुल्क उपचारको व्यवस्थालाई प्रभावकारी बनाइएको बताउनुभयो।
कसरी उहाँहरूलाई चाहिँ सर्ट टर्ममा चाहिँ सुरक्षित रूपमा गाँस र बाँस र कपासको चाहिँ व्यवस्था गरेर राख्न सकिन्छ, सरकारले त्यो ध्यान दिन्छ भनेदेखि अर्को चरणमा चाहिँ अब जसले घर बनाइदिनु भयो राज्यको दायित्व के हो भनेदेखि यो घरबार गुमाउनु परेको व्यक्तिहरूलाई चाहिँ एउटा निश्चित ठाउँमा चाहिँ उहाँहरूलाई बस्ने बसोबासको व्यवस्था मिलाउने, उहाँहरूको कसरी के हिसाबले चाहिँ उहाँको सुरक्षित भविष्यको लागि बाँच्न पाउने अधिकार संरक्षण गर्नको लागि राज्यले के गर्नुपर्छ, के गर्न सक्छ, त्यसमा हामी गर्नको लागि सरकार कटिबद्ध प्रतिबद्ध छ।
सरकारले तत्काल राहतका लागि रसुवा र नुवाकोटमा 1-1 करोड र धादिङमा 50 लाख रुपियाँ पठाएको छ। यसैगरी खाद्य तथा गैर खाद्य सहितका सामग्री पनि सडक र हेलिकप्टर मार्फत समेत प्रभावित क्षेत्रमा पुर्याउने काम भइरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको राष्ट्रिय आपतकालीन गोदामघर, नुवाकोटको बट्टार र धादिङको बैरेनी स्थित नेपाली सेनाको ब्यारेकमा राहत सामग्री सङ्कलन गरी आवश्यकता र प्राथमिकताका आधारमा प्रभावित क्षेत्रमा पठाउने व्यवस्था गरिएको छ। तत्काल उद्धार, उपचार र अस्थायी बसोबासको काम गरिरहेको सरकारले बाढीपछि हुन सक्ने जोखिमको विश्लेषण सहित प्रतिकार्यको तयारी पनि गरेको छ। तत्कालीन समाधानपछि सडक, पुल, खानेपानी, विद्युत तथा दूरसञ्चारका अत्यावश्यक पूर्वाधारको तत्काल पुनः सञ्चालनलाई सरकारले उच्च प्राथमिकता दिएको छ।
यो प्रभावित जिल्लाहरू सङ्कटग्रस्त क्षेत्र घोषणा भइसकेका छन्। अब काम गर्नको लागि कुनै पनि त्यस्तो केही अप्ठ्यारो छैन। राष्ट्रले सक्ने सबै रिसोर्सेसहरू मोबिलाइज गरिसकेको छ। त्यो हिसाबले अब हामीलाई पर्न त परिहाल्यो, अब हामीले यो भोग्नै पर्छ। अब यसलाई कसरी चाहिँ प्रभावकारी रूपमा चाहिँ प्रबन्ध गर्ने, कसरी चाहिँ म्यानेज गर्ने भन्ने कुरामा चाहिँ हामी गम्भीरतापूर्वक काम गरिरहेका छौँ।
सरकारले बाढी प्रभावित क्षेत्रमा खोज, उद्धार, स्वास्थ्य सेवा, सञ्चार तथा विद्युत पुनर्स्थापना, सडक सञ्चालन, राहत वितरण, अन्तर्राष्ट्रिय सहायता तथा सूचना व्यवस्थापनका लागि 12वटा विषयगत आपतकालीन समन्वय टोली गठन गरेको छ। अहिले उद्धारसँगै प्रभावित क्षेत्रको विद्युत, टेलिफोन र सडक सञ्जालको सञ्चालनका लागि सरकारले जिम्मेवार निकायहरूलाई परिचालित गरेको छ। प्रभावित क्षेत्रमा इन्धन लगायतका कुनै पनि आधारभूत आवश्यकताको अभाव हुन नदिने गरी आवश्यक व्यवस्थापन गरेको सरकारले विपदको सामना र प्रतिकार्यमा सबै तहका सरकार तथा राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्घ संस्थाबीच समन्वय र सहकार्यको लागि आह्वान गरेको छ। क्यामेरामा शिव पङ्गेनी र विनय देसार सहित देवी सापकोटा, नेपाल टेलिभिजन।